विमल झन्डै एक वर्षपछि दशरथ रङ्गशालामा कमब्याक गर्नुभएको छ यो सभापति कप मार्फत होइन। फर्स्ट म्याच सब्स्टिट्युटको रूपमा खेल्नुभयो, फर्स्ट म्याच कस्तो रह्यो?
फर्स्ट म्याच चाहिँ अब राम्रै रह्यो, जे होस् टिमले चाहिँ जित्न सफल भयो। जुन हिसाबले चाहिँ अब कोचले विश्वास गरेर मलाई छिराउनु भएको थियो, जे होस् एकदम ठिकै, जे होस् राम्रै रह्यो भन्न चाहन्छु।
हाम्रो मच्छिन्द्रको टिम सेट चाहिँ कस्तो छ?
मच्छिन्द्रको टिम सेटको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ, धेरै नेसनल प्लेयरहरू पनि छ, इन्डिभिजुअल प्लेयर राम्रो पनि छ र पहिलेदेखि चाहिँ सँगै खेलेर आएको प्लेयरहरू चाहिँ भनौँ न जुनियर सिनियरदेखि लिएर सबै चाहिँ एकदम मिक्स म्याक्स भए पनि एकदमै राम्रै छ, टिमवर्क चाहिँ एकदमै राम्रो देखिरहेको छ।
विमलको लागि यो दशरथ रङ्गशाला एकदमै महत्त्वपूर्ण छ होइन करियरमा। 2013मा पाकिस्तान विरुद्ध गोल गरेको पनि यहीँ हो, जुन बेला 15 वर्षको थियो होइन। अनि त्यो बेलाको क्राउड अनि क्लब लेभलमा पनि फुल स्टेडियम हुँदाखेरि क्राउड र हिजोको खाली रङ्गशाला देखेर कस्तो लाग्यो?
अब अफकोर्स अब फुटबल भन्नुपर्दा चाहिँ पहिलाको जस्तो चाहिँ अब छैन अहिले चाहिँ, जुन एउटा पहिलाको जुन फुटबलको माहौल हुन्थ्यो, अब दर्शकहरूको चाम हुन्थ्यो होइन, त्यही अनुसार चाहिँ अहिलेको फुटबलमा चाहिँ त्यो भनौँ न रङ्गशालामै हिजो खेल्दा चाहिँ अब भनौँ न खाली देख्दा चाहिँ एकदमै नरमाइलो लाग्यो र फुटबलमा चाहिँ केही परिवर्तन चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
फुटबल चाहिँ के भएर खस्किएको जस्तो लाग्छ, खाली रङ्गशाला भएको जस्तो लाग्छ?
अब यो सबै प्लेयरहरूले भनिरहेको पनि कुरा हो, एउटा फुटबल चाहिँ टाइममा नगरिदिँदा कति प्लेयरहरू बाहिर पनि जानु परेको छ, इभन म पनि गइरहेको छु होइन। फुटबलमा चाहिँ अलि एउटा परिवर्तन चाहिँ टाइममा चाहिँ फुटबल गराइदियो भने चाहिँ जस राम्रो हुन्छ जस्तो लाग्छ प्लेयरहरूको लागि चाहिँ।
विमल आफै पनि पछिल्लो 8 महिना अस्ट्रेलिया बसेर आइपुग्यो नेपाल होइन, अनि फर्स्ट टुर्नामेन्ट त्यसपछि खेलिरहेछ। जस्तो यो बिचमा 8-8 महिना एउटा खेलाडीको लागि त्यसरी बाहिर बस्नु कतिको राम्रो हो, कतिको उपयुक्त हो?
अब यो त अब बाहिर बस्ने बाहिर जाने प्लेयरहरूलाई मात्र थाहा छ यो मनको पीडा चाहिँ, जुन हामी चाहिँ बाहिर भोगेर आइसकेको छौँ। जस्तै अस्ति विशाल दाइले भने जस्तै हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हामी चाहिँ अब फुटबल बाहेक केही पनि गरेको छैनौँ अहिलेसम्म चाहिँ, किनकि सानै एज लेभलबाट चाहिँ फुटबल मात्र खेलेर आएको थियौँ। इभन काम गर्नुपर्दा चाहिँ त्यतिखेर विशाल दाइले सबै कुरा भनिसक्नु भएको छ। अब गाह्रो त गाह्रो नै हुन्छ। यसको लागि चाहिँ अब के भन्नु, अब एन्फाले जहिले पनि चुपचापै हुन्छ एन्फा चाहिँ। अब जति भने पनि एउटै कुरा सबै प्लेयरले भनिरहेको छ, त्यही माथि परिवर्तन पनि केही पनि छैन, त्यही नै हो।
अरू देशमा जस्तै 7 महिना 10 महिना भनौँ वा 5-7 महिनाको लिग भएको भए अनि नकआउट मफसलको प्रतियोगिताहरू नै रेगुलर 2-3 महिना भएको भए विमल लगायत हाम्रो सुजल, विशाल, तेज धेरै राष्ट्रिय खेलाडीहरू छन्, त्यसरी बाहिर जानु पर्थ्यो?
त्यो त पर्दैन थियो, किनकि पहिलाको फुटबलको माहौलमा चाहिँ मैले देखेको हिसाबमा चाहिँ कोही पनि बाहिर गएको थिएन, किनकि त्यतिखेर फुटबल चाहिँ राम्रै भइरहेको थियो, लिगहरू पनि राम्रै भइरहेको थियो, मफसल नै राम्रै भइरहेको थियो र प्लेयरले पैसा पनि पाउँथ्यो टाइममा होइन। त्यही अनुसार चाहिँ अनि पछिल्लो समयमा चाहिँ अब विशाल दाई कति कुर्नुभयो भन्नुभयो नि, अब त्यही अनुसार चाहिँ हामी पनि कुर्यौँ ल नेसनल टिमको पनि त्यही डामाडोल नै भएको थियो कुनै समयमा चाहिँ। अनि त्यही भएर अब फुटबल चाहिँ टाइममा गराइदियो भने चाहिँ जस कति प्लेयरहरू त यङ नै छ नि त, त्यो प्लेयरहरू चाहिँ फर्किने चान्स चाहिँ धेरै हुन्छ जस्तो लाग्छ।
विमलले नेसनल टिमबाट नखेलेको पनि लगभग 2 वर्ष भयो होइन, अनि बेङ्गलुरु साफपछि खेलेको छैन होइन।
हजुर।
विमललाई अब हामी नेसनल टिममा कहिले देख्न पाउँछौँ?
अब त्यो त अब मैले कसरी भन्नु, अब जुन नेसनल टिममा चाहिँ अब आफूलाई चाहिँ अब खेल्नु चाहिँ अफकोर्स मन नै लागेको हुन्छ र मन पनि लागेको छ अहिलेसम्म चाहिँ। भनौँ न आफ्नो देशको लागि खेल्दा चाहिँ एकदमै प्राउड फिल हुन्छ, तर अब त्यो चाहिँ अब सम्भव चाहिँ अब पछि अब होला नहोला भन्न सकिन्न। जस फुटबल चाहिँ राम्रो भयो भने चाहिँ फर्किन्छु जस्तो लाग्छ।
विमल के भएको भएदेखि चाहिँ नेपालमै रोकिन्थ्यो, अहिले पनि गोल मेसिनको रूपमा गोलहरू गरिरहेको हुन्थ्यो होइन, तपाईँको त्यो गेममा ग्राउन्डमा स्पिडहरू देख्न पाइन्थ्यो।
त्यो चाहिँ अब जुन त्यही हो, मेनै भनेको फुटबल नै हो। हामी चाहिँ अब सानैदेखि फुटबलै खेलेर मात्र आएको हो र पछिल्लो समयमा चाहिँ अब मैले एउटा बिहे पनि गरिसकेपछि एउटा जिम्मेवारी छुट्टै पनि थपियो र त्यसपछि फुटबल पनि ग्याप भयो भनौँ न। अब कति अब फुटबल पनि भएको थिएन नि त, यही मफुसल 3-4 महिना हुन्छ फेरि खेलियो, म बिचमा अस्ट्रेलिया गएर फर्केर पनि आएँ नि त एनएसएल खेल्नु।
एनएसएल खेल्न आएँ अनि मफुसल पनि खेलेँ मछिन्द्र क्लबबाट। त्यसपछि चाहिँ अब लिगहरू केही हुन्छ कि भनेर 2-3 महिना वेट पनि गरेँ। अब त्यसपछि भएन, त्यसपछि जानुपर्ने त बाहिर नै हो, त्यही नै हो।
यसरी नियमित लिग एन्फाले नगर्दाखेरि धेरै खेलाडीको करियर धरापमा परेको छ। धेरै खेलाडी अस्ट्रेलिया, युरोप, युएस लगायत अरू ठाउँ पनि जानु परेको छ होइन। अनि यसमा चाहिँ एउटा खेलाडीको पार्टबाट जुन एकाडेमीबाट तपाईँ हुर्किनु भयो, त्यसरी लाइफ नै फुटबलमा दिइरहेको खेलाडीहरूको एङ्गलबाट हेर्दाखेरि चाहिँ के लाग्छ, के भन्नु मन लाग्छ?
अब त्यो त अब जति पनि एकाडेमीको प्लेयरहरू हुनुहुन्छ अब प्रायः जसो त सबै अस्ट्रेलिया नै देख्छु म, किनकि त्यो जुनियर सिनियरदेखि लिएर सुजल दाई, विशाल दाई, इभन हाम्रो ब्याचको तेज, सुमन, सुनिल दाईहरू, सुनिल बल, हामी सबै त्यहीँ नै छौँ नि त, अस्ट्रेलियामै छौँ। अब कस्तो भयो भने यही टिमलाई चाहिँ, यही फुटबललाई चाहिँ राम्रोसँग गरेको भए इभन नेसनल टिमहरू पनि एकदमै राम्रो हुन्थ्यो अहिलेको हिसाबमा, किनकि पहिला पनि राम्रै थियो र जति पनि राम्रो प्लेयरहरू बाहिरिसकेपछि चाहिँ अलि चाहिँ नेसनल टिममा नि केही भार परेको जस्तो लाग्छ मलाई चाहिँ।
विमलकै ब्याचमा पनि यहाँनिर अहिले खेलिरहेको भनेको अनन्त भयो, अन्जन भयो होइन, बाँकी लगभग धेरैजना चाहिँ विदेश नै गए होइन। अनि के भन्छन् उनीहरूको भविष्य चाहिँ सुरक्षित देख्नुहुन्छ?
खै अब उनीहरूको सोच हो, अब उनीहरूले के अब विचार गरेको छ अब त्यो मैले चाहिँ अब थाहा भएको छैन, किनकि अब यस्तै फुटबल भयो भने चाहिँ अब I don't know अब को के जान्छ कता जान्छ त्यो चाहिँ फिक्स छैन।
विमललाई चाहिँ के लाग्छ, अब कन्टिन्यू नेपालमै हुन्छ कि फेरि बाहिर जाने छ कि के छ अबको प्लान?
अब त्यो चाहिँ अहिले चाहिँ फिक्स छैन, अब म बाहिर जाने चाहिँ फिक्स छैन अब, किनकि अब पछिल्लो समयमा एनएसएल पनि हुन्छ भनेको छ, तर त्यसपछि नि अब लिगहरू छैन, अब एनएसएल नि टाइममा हुँदैन, त्यो डेट मात्रै दिएको हो होइन, अब त्यही भएर अब फिक्स छैन अहिले जाने चाहिँ।
एनएसएल पनि राइट्स लिएको एन्फासँग 6 वर्ष भयो होइन, 6 वर्षमा जम्मा दुईचोटि भयो। अनि त्यसपछि ए डिभिजन लिग पनि नियमित हुँदैन, लगभग 600 दिन हुन लाग्यो पछिल्लो संस्करण नभएको होइन। अनि त्यो हेर्दाखेरि चाहिँ अब फुटबल कसरी चल्छ जस्तो लाग्छ यसरी?
फुटबल त त्यही नै हो, मफुसल भनौँ न, अब कति क्लबहरू चाहिँ अब मफुसलले नै अहिलेको प्लेयरहरूलाई चाहिँ धानिरहेको छ, कति प्लेयरहरू बाहिर गएर खेल्नु परिरहेको छ, कति प्लेयर अब आज यहाँ खेल्यो भने भोलि कहाँ खेल्न जानु परिरहेको छ, किनकि तिनीहरूको त बाध्यता हो नि त, उनीहरूलाई चाहिँ मन पनि छैन होला, अब आफ्नो अब इन्जर्ड हुन्छ भने कति समस्या छ, त्यो बिना पनि उनीहरू खेल्नु परिरहेको छ। अब फुटबल चाहिँ टाइममा नगराइदिँदा चाहिँ अब यस्तो भइरह मेरो विचारमा चाहिँ।
विमललाई जुन साफ अन्डर 19 जित्दाखेरि 2015 को सात दोबाटो होइन, त्यसपछि यहाँनिर साफमा 2013मा पाकिस्तानसँग गोल गर्दाखेरिको अनि नेसनल टिमसँग लगाइरहेको जर्सी नम्बर 9 होइन, कतिको मिस हुन्छ उता बाहिर फुटबल ग्राउन्डभन्दा बाहिर आउँदाखेरि, अस्ट्रेलिया आउँदाखेरि कतिको मिस हुन्छ?
एकदमै मिस हुन्छ। अब आफ्नो जुन अब पहिला अब सानैदेखि एउटा जुन एउटा एम बोकेर हिँडेको थियो नेसनल प्लेयर बन्छु भनेर, त्यो बनिसक्दा पनि जुन एउटा राम्रै खेलिरहेको थियो नेसनल टिममा पनि, त्यही टाइममा चाहिँ बाहिर जानुपर्दा एकदमै नरमाइलो लागेको थियो मेन कुरा चाहिँ। पछि आएर चाहिँ अब गेमहरू नहुँदा अब फेरि पनि बाहिर जाँदा चाहिँ एकदम दुःख लागिरहेको छ, मिस पनि हुन्छ एकदम।
बुटवलको एकाडेमीमा हुर्किँदाखेरि, यहाँ एन्फा एकाडेमीमा हुँदाखेरि एज ग्रुपमा सुब्रतो कपदेखि लिएर लगातार अन्डर 19 साफमा पनि सफल हुँदाखेरि होइन, को देखेको नेपालको लागि खेल्छु, गोल गर्छु, उपाधि जित्छु भन्ने देखेको सपना अहिले सम्झिँदाखेरि कहाँ पुग्यो जस्तो लाग्छ?
अब त्यो समयमा चाहिँ अब भनौँ न कति स्ट्रगल गरेर हामी चाहिँ अब बुटवल एकाडेमीदेखि लिएर काठमाडौँ एकाडेमीसम्म आइपुगेको थियौँ र त्यसपछि चाहिँ एकाडेमीमा चाहिँ हाम्रो राम्रै ट्रेनिङ भइरहेर चाहिँ एउटा प्लेयर भइसकेपछि नेसनल प्लेयर बन्छ भन्ने त कुन सबै प्लेयरको त एम चाहना त्यही नै हो, त्यही सोचिरहेको थिएँ। र पछि आउँदा आउँदै अब भनौँ न कति प्लेयरहरू बाहिर बाहिर गइसकेपछि चाहिँ अब आफ्नो पनि अब एउटा फ्यामिली त्यो बाध्यता थपिँदा चाहिँ अब पनि बाहिर जानु पऱ्यो, त्यही हो।
यो अन्डर 30मै हुँदाखेरि पनि होइन, जस्तो फ्यामिली सम्झिँदाखेरि फुटबल रेगुलर नहुँदाखेरि, कमाइ नहुँदाखेरि चाहिँ लाग्दैन कुनै बेला फुटबल चाहिँ चुज गर्नु चाहिँ मेरो गल्ती भयो भन्ने लाग्छै लाग्दैन?
त्यो त मलाई कहिले पनि लाग्दैन र लाग्दा पनि लाग्दैन, किनकि सानैबाट फुटबल आफूलाई रुचि भनेको फुटबल थियो, फुटबल खेलेर यहाँसम्म आइपुगेँ र मलाई अहिले जे दिएको छ फुटबलले नै दिएको छ।
त्यही भएर मलाई चाहिँ त्यो कहिले पनि लाग्दैन।
कुनै बेला इन्कमको कुरा गर्दाखेरि होइन, फ्यामिलीको लागि पनि पैसा चाहियो, आफ्नो लागि पनि पैसा चाहियो। अब रेगुलर फुटबल नभएपछि क्लबबाट पनि पैसा आउँदैन, नेसनल टिमबाट आउने भनेको कहिलेकाहीँ हो होइन। अनि त्यो इन्कम सोर्स बटुल्नको लागि, बनाउनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ?
अब सङ्घर्ष चाहिँ अब गर्नु नै पर्ने रहेछ। अब पहिला चाहिँ एक्लै भइन्थ्यो र गेम पनि भइन्थ्यो, गेम पनि हुन्थ्यो र आफ्नो, किनकि फुटबलमा चाहिँ यहाँ हुँदा कस्तो छ भने आफू मात्र सिङ्गल खेल्दा चाहिँ केही पनि फरक पर्दैन, किनकि अब पछि चाहिँ म अब भनौँ न म्यारिड पनि भएँ, विवाह बन्धनमा पनि बाँधिएँ, त्यसपछि चाहिँ बिस्तारै जिम्मेवारी थपिँदै गयो र फुटबल पनि ठप्प हुँदै गयो। ठप्प हुँदै गएपछि चाहिँ अब इन्कम सोर्स त चाहियो, अनि त्यसपछि अब सोच्ने भनेकै त्यही नै हो, बाहिर जाने।
विमललाई अहिले पनि जता गए पनि आफ्नो फ्यानहरूले घेर्छ होइन। अनि पछिल्लो टाइमको नयाँ यो अहिलेको जेनेरेसनको भनौँ न सबैभन्दा ठुलो स्टार, सबैभन्दा धेरैले चिन्ने फुटबल खेलाडी भनेर चिन्ने विमललाई नै हो होइन। जहाँ गए पनि घेरिँदाखेरि त्यो फ्यानहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
अब कस्तो लाग्छ भन्दा पनि अब जति पनि माया दिनुभएको थियो पहिलादेखि नै, अहिले पनि दिइराख्नु भएको छ, साथ सपोर्ट चाहिँ जहिले पनि हुन्छ। र कति पनि मलाई मेसेजहरू चाहिँ आइरहेको हुन्छ क्या, किन फुटबल छोड्नु भएको, किन यस्तो गर्नुभएको, र म त्यो रिप्लाई पनि गर्नु सक्दिनँ, किन छोडेको, कसरी छोडेछु, के कारणले छोडेछु भनेर होइन। त्यो त अब सबैलाई थाहा नै छ, फुटबलै नभइसकेपछि त अब त्यो छोड्नु नै पर्यो भनेर एकदमै जस सम्झना चाहिँ सबैलाई छ।
त्यस्तो म्यासेजहरू आउँदाखेरि चाहिँ एकदम भावुक पनि भइन्छ होला नि त होइन?
भावुक त अफकोर्स भइन्छ, किनकि विदेश गएर अब त्यहाँ फुटबल मात्र फुटबलमै खेलिन्छ, तर यहाँ जस्तो त्यो कम्पिटिटिभ चाहिँ हुँदैन। जस कामहरू जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ लाग्छ।
अनि कामहरूमा नि त विमल भनेर एउटा सेलिब्रिटी प्लेयरको रूपमा चिन्ने मान्छेहरूसँगै हुन्छ होला।
हजुर,
अनि त्यो बेला उनीहरूको रियाक्सन के हुन्छ?
रियाक्सन त केही हुँदैन। अब त्यस्तो अब काम भन्ने बित्तिकै अब गर्नै पऱ्यो, काम नगरिकन केही पनि हुँदैन बाहिर गएपछि मेन कुरा चाहिँ। अब त्यो त रियाक्सन चाहिँ केही पनि हुँदैन, काम त सानो तिनो अब त्यही नै हो।
उता अस्ट्रेलियाको मेलबर्नमा बस्नुहुन्छ होइन, तपाईँहरू को को बस्नुहुन्छ तपाईँको ब्याचको अरू प्लेयरहरू?
म हाम्रो क्लबमा चाहिँ, हाम्रो क्लब चाहिँ एटिएफसी हो, मेलबर्नमा छ। अनि त्यो क्लबमा चाहिँ दिनेश, हाम्रो ब्याचको दिनेश, तेज अनि अरू नेसनल प्लेयरहरू पनि हुनुहुन्छ, सुमन दाई, एलन नेउपाने अनि सागर दाई।
उनीहरूसँग फुटबलको कुराहरू हुन्छ होला, नेपालको फुटबलको म्याचहरू हेरिन्छ होला कहिलेकाहीँ होइन, त्यो बेला चाहिँ के कुरा हुन्छ?
अब कुरा त त्यही नै हो, अब फुटबल राम्रो भएको भए हामी यहाँ आउनु पर्दैन थियो होला, हामी पनि खेलिरहेको थियौँ होला भनेर चाहिँ त्यही कुरा नै हुन्छ। र अझै पनि किनकि अझै पनि फुटबल टाइममा र राम्रोसँग एउटा इन्भाइरोमेन्ट लिएर चाहिँ मिलायो भने चाहिँ कति प्लेयरहरू चाहिँ फर्किन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
नेपालको फुटबलको नेसनल टिमको म्याचहरू कतिको हेरिन्छ?
नेसनल टिमको म्याचहरू चाहिँ प्रायः जसो चाहिँ हेरि नै रहेको हुन्छ, किनकि अब नेसनल टिम भनेपछि अब आफ्नो देश खेल्दा चाहिँ माया लागिहाल्छ, त्यसपछि चाहिँ हेरिरहेको हुन्छ गेम चाहिँ।
त्यो बेला नेसनल एन्थम बज्दाखेरि चाहिँ कतिको कस्तो फिल हुन्छ?
नेसनल एन्थम बज्दा एकदमै अब आफू त्यो भनौँ न पहिला खेलेको उस यादहरू आइरहेको हुन्छ र फेरि पनि खेल्नु मन लाग्छ, अझै पनि खेल्न सक्थेँ जस्तो फिल चाहिँ त्यो चाहिँ हुन्छ मलाई चाहिँ।
अनि त्यहाँ अस्ट्रेलियामा खेल्ने फुटबल र यहाँ नेपालमा खेल्ने फुटबलमा के फरक छ?
त्यहाँ खेल्ने फुटबल र यहाँ खेल्ने फुटबलमा चाहिँ भनौँ न त्यहाँ अब जस्ट इन्जोयको लागि चाहिँ हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कति प्लेयरहरूले भन्नुहुन्छ जस्ट कम्पिटेटिभ पनि हुन्छ भनेर, जस्ट इन्जोयको लागि हो। किनकि मेलबोर्नमा चाहिँ अलिकति चाहिँ केही छ है, किनकि त्यहाँ स्टेट लिगहरू हुन्छ, स्टेट लिगमा चाहिँ जे होस् एउटा पे गरेर चाहिँ राम्रै पे गरेर चाहिँ प्लेयरहरू चाहिँ खेल्छ। ल यहाँ चाहिँ यहाँको हिसाबले चाहिँ त्यहाँ चाहिँ अलि उसै हुन्छ, अलि ठिकै हुन्छ, पे चाहिँ जस्ट एटलिस्ट पे चाहिँ गर्छ।
अलि राम्रै छ त्यहाँनिर। विमललाई आफ्नो अहिलेसम्मको समग्र करियरमा होइन, जुन गुवाहाटी सागमा गोल्ड मेडल जितेको थियो नेपालले होइन, त्यसपछि अन्डर 19 साफमा नेपालले यहाँ सात बाटोमा टाइटल जित्यो होइन, अनि त्यसपछि सोलिडारिटी कप जित्यो मलेसियामा। यो करियरहरू सम्झिँदाखेरि चाहिँ कुन चाहिँ सबैभन्दा उपलब्धिपूर्ण, सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ?
उपलब्धि त अब त्यही नै हो, हाम्रो साग गेम जुन त्यो 2016मा भएको थियो गुवाहाटीमा होइन, त्यही नै हो जस्तो लाग्छ। किनकि हामी त्यो समयमा चाहिँ यस्तो समय थियो कि कस्तो समयमा चाहिँ हामीले चाहिँ त्यो टुर्नामेन्ट चाहिँ लिएर आएको थियौँ घरमा चाहिँ, होममा चाहिँ, एकदम त्यही नै लाग्छ मलाई चाहिँ।
विमलको नेसनल टिममा जति सक्सेस भयो होइन, एज ग्रुपदेखि लिएर सिनियरसम्म होइन, क्लब लेभलमा चाहिँ त्यति भएन भन्ने छ होइन। अनि जहाँसम्म मलाई लाग्छ विमलले रेगुलर फुल सिजन पनि लिग पनि खेल्न पाएको छैन, जुन किन यो क्लब लेभलमा चाहिँ करियर त्यति अगाडि बढेन जस्तो लाग्छ आफैलाई चाहिँ?
अब म फेरि त्यो यस्तो छ कि अब म पहिले फेरि सानैदेखि बाहिरतिर पनि गइरहेको थिएँ अब ट्रायलहरूको लागि, ट्रेनिङहरूको लागि होइन। त्यसले गर्दा चाहिँ अनि क्लब लेभलमा चाहिँ म राम्रोसँग चाहिँ अलि खेल्नु पाएन र पछिल्लो समयमा आएर चाहिँ मछिन्द्र क्लबमा चाहिँ आबद्ध भएँ। त्यहाँबाट चाहिँ भनौँ न क्लब लेभल चाहिँ मेरो मछिन्द्र क्लबबाटै स्टार्ट भयो भनौँ न क्यारियर चाहिँ, त्यही जस्तो लाग्छ मलाई।
विमल जहाँसम्म लाग्छ सबैभन्दा राम्रो प्लेटफर्म पाएको नेपाली फुटबलर पनि हो होइन। तपाईँले मार्बेला स्पेनको क्लबमा ट्रेनिङ गर्न पाउनुभयो, तपाईँ, अन्जन र अनन्तले। त्यसपछि तिनैजनाले ट्रोयस फ्रान्सको टप डिभिजनमा पनि ट्रायल दिन पायो होइन। त्यसपछि विमल आफैलाई चाहिँ बेल्जियम क्लबमा पनि कन्ट्र्याक्टको अफर आएको थियो होइन। यो सम्झिँदाखेरि चाहिँ कुन टर्निङ पोइन्ट चाहिँ मिस भयो जस्तो लाग्छ यो करियर पिकमा पुग्नको लागि वा युरोपमा खेल्नको लागि?
अब करियर पिकमा भन्नुपर्दा चाहिँ अब त्यही नै हो, बेल्जियमको जुन त्यो कन्ट्र्याक्ट त्यो मिस भयो, त्यहाँदेखि चाहिँ अलिक टर्निङ चाहिँ अलिक चेन्ज भयो जस्तो लाग्छ मेरो चाहिँ।
नेदरल्यान्ड्सको क्लबमा नै ट्रेनिङ गरेको थियो, ट्रायल गरेको थियो होइन।
हजुर।
बेल्जियमको कुन चाहिँ क्लब हो जहाँ चाहिँ हामीले कन्ट्र्याक्ट मिस गरेको थियो, त्यो अफर कस्तो थियो?
एन्डरलेक हो। म चाहिँ त्यतिखेर अन्डर 16 एकाडेमीमा चाहिँ गएको थिएँ, त्यतिखेर नै हो सायद।
विमललाई लिनको लागि एजेन्ट आफै पनि नेपाल आएको थियो।
एजेन्ट पनि आउनुभएको थियो, बिचमा के भयो त्यो चाहिँ मलाई थाहा भएन।
अनि त्यसपछि फेरि दोहोऱ्याएर युरोपमा खेल्न जानको लागि त्यस्तो कुनै अफरहरू थियो?
त्यस्तो अफर भन्दा पनि त्यो बिचमा चाहिँ म ट्रेनिङहरूको ट्रायलहरूको लागि नै गएको थिएँ क्या सायद, त्यसपछि फेरि अफरहरू पनि थियो जस्तो लाग्यो त्यसपछि चाहिँ।
कहिलेकाहीँ सोसियल मिडियाको मेमोरीमा त्यो चिजहरू आइरहन्छ होइन, त्यो बेला चाहिँ के लाग्छ जस्तो त्यो बेलाको पोस्टहरू देखेर चाहिँ?
हजुर। अब त्यो बेला एकदमै फुटबल चाहिँ अब जुन त्यो पहिला खेलिरहेको हुन्थ्यो त्यो चाहिँ एकदमै मिस हुन्छ मेन कुरा चाहिँ। त्यो उसहरू देख्दा अझ इभन यहाँ नेपालमा हुँदा भन्दा पनि बाहिर हुँदा चाहिँ त्यो चाहिँ एकदमै मिस हुन्छ।
फेरि खेलाडी पलायनकै कुरा गरौँ होइन, जसरी अस्ट्रेलिया लगायत अरू देशमा लस्करै हाम्रो नेसनल फुटबल प्लेयरहरू अरू क्लब खेल्ने प्लेयरहरू गइरहेछन् होइन, उनीहरूलाई कसरी रोक्न सकिन्छ जस्तो लाग्छ नेपालमा?
यही नै हो कुरा चाहिँ। अब सबै प्लेयरहरू चाहिँ अब उनीहरूलाई मन पनि छैन होला जानु होइन। कति कति प्लेयरहरू सबै प्लेयरहरू गएकै बाध्यताले हो, बाध्यताकै कारणले हो। किनकि त्यो मेन भनेकै फुटबल हो, फुटबलै टाइममा भइदिएको छैन। कति प्लेयरहरू चाहिँ फुटबल टाइममा भइदियो भने कति प्लेयरहरू मैले फर्किन्छु पनि भनेको छु, किनकि त्यहाँ सबै प्लेयरहरूसँग कुरा हुँदा राम्रै कुरा हुन्छ र फुटबल राम्रै भयो भने त हामी फर्किन्छौँ। अब त्यहाँ गएर हामी त फुटबल मात्र सिकेको हो सानैदेखि, अब काम गर्नु परेको छ मेन कुरा। अनि त्यो हुने बित्तिकै चाहिँ यसमा चाहिँ अब एन्फाले चाहिँ गर्नु पर्यो जस्तो लाग्छ मेरो विचारमा। अब गर्नु सक्दैन भने कि छोडिदिनु पर्यो, मेन कुरा त्यति हो।
यो 28-29 वर्षको उमेरमा होइन एकदम पिक फर्ममा हुनुपर्ने होइन, पहिला सोच्दाखेरि यो उमेरमा चाहिँ आफू कुन लेभलमा पुग्छु के गर्छु भन्ने लागेको थियो।
यो उमेरमा चाहिँ अब जुन पहिला खेलिरहेको बेलामा चाहिँ जुन जस खेलिन्थ्यो थियो होला, अझै राम्रो खेल्दै गइन्थ्यो थियो। अब जुन देशलाई चाहिँ अझै रिप्रेजेन्ट चाहिँ अझै मजाले गरिन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ पहिला चाहिँ।
अहिले फुटबलै नभइरहेको बेला रियालिटीमा आउँदाखेरि चाहिँ के लाग्छ?
रियालिटीमा आउँदा चाहिँ त्यही नै हो मेन कुरा त। आफूलाई अब पहिलाको जस्तो वातावरण छैन मेन कुरा चाहिँ खेल्नुको लागि चाहिँ नेपालमा फुटबलको दुःख लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.